अबोध बालबालिकाहरूमाथि बलात्कार, त्यसपछि हत्या। त्यति मात्र यसको अझ उल्टो तपाईँले हेर्नुभयो भने एकदम हाम्रा वृद्ध वृद्धा होइन, हजारौँ आमाहरूमाथि पनि बलात्कार भइरहेको छ। त्यो एउटा विकृत, एउटा विकृतिहरू, एउटा जघन्य अपराधहरू पनि यहाँ भइरहेको छ। त्यस घटनाप्रति तपाईँहरूको मात्रै होइन, यो सिङ्गो राष्ट्र चाहिँ स्तब्ध छ, होइन, राज्य पनि त्यसमा गम्भीर छ, चिन्तित छ। र हामीले चाहिँ ती अपराधीहरूलाई ल्याउनको निम्ति हामीले आफ्नो दायित्व चाहिँ अब निर्वाह गर्दैछौँ। निश्चय पनि तपाईँहरूले अपेक्षा गरे अनुसार चाहिँ अनुरूप हामीले दोषी अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन सकिरहेका छैनौँ। तर एउटा कुरा के सत्य हो भन्दाखेरि हामी ती अपराधीहरूलाई चाहिँ कटघरामा ल्याउनको निम्ति हामी प्रयत्नशील नै छौँ। हामीले सिआइबीको टिम पठायौँ। सुरुमै त्यहाँको प्रहरीहरूले त्यसको अनुसन्धान गरे, त्यसमाथि फेरि हामीले माथिबाट सिआइबीहरूको टिम पठायौँ, त्यसले पनि पुगेन। त्यसरी चाहिँ अझ उच्च स्तरीय चाहिँ हामीले छानबिन टोलीहरू हामीले माथि पठायौँ, त्यसले अहिले पनि छानबिन गरिरहेको छ। त्यसमा थप हामीले अरू यता प्रहरीभित्र आन्तरिक रूपबाट पनि अझ उच्च स्तरीय प्रहरीहरूको चाहिँ टिम पनि हामीले त्यहाँ पठाएका छौँ। र यो छानबिनको प्रक्रिया चलिरहेको छ। जनताले जो अपेक्षा गरेको छ यो सदनमा पनि उठेको छ र त्यो अनुरूप जनताको आदेश, जनताको चाहिँ आवाजलाई चाहिँ गृह मन्त्रालयको तर्फबाट हामीले चाहिँ सम्बोधन गरिरहेकै छौँ। र यो जुन छानबिनको प्रक्रियामा हामी हत्याराहरू दोषीको नजिक नजिक पुग्दैछौँ। म यो कुराहरू तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। किन हामीले कुनै दोषीलाई छुट दिने अथवा जो जिम्मेवार छन् हाम्रो सरकारी निकायका, प्रशासनका, होइन, उनीहरूको लापरवाहीलाई चाहिँ छुट दिने पक्षमा सरकार छैन, राज्य छैन। तपाईँहरूले त्यसबारेमा जो ध्यान आकर्षण गराउनु भएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। किन तपाईँहरूको सहयोगबाट, नागरिकहरूको सहयोगबाट नै राज्यले दोषीहरूलाई कानुनको कटघरामा ल्याउन सक्छ। अब हामीले यी तपाईँहरूको जो आवाजहरू, तपाईँहरूको सूचनाहरू, सुझावहरू, यी सबैलाई जनताको आवाजहरूलाई चाहिँ सम्बोधन गर्न नसक्दाखेरि, जनतालाई चाहिँ न्याय चाहिँ दिन नसक्दाखेरि, दोषीहरूलाई चाहिँ कटघरामा पाउन नसक्दाखेरि जति असन्तुष्टि, जति पीडा चाहिँ गृहमन्त्रीलाई हुन्छ, त्यति पीडा सायद अरूलाई हुँदैन भन्ने मलाई लाग्छ।